ल गाइस,
अलि सिधा राखौँ न बाटोतिर देखिने गरेर उता अगाडि।
ल गाइस हेर्नुहोस्, कबुन नानास भन्ने ठाउँमा, कबुन नानास भन्ने ठाउँमा यस्तो रहेछ है। यहाँ घुम्न जाँदैछौँ। ल नजाऊ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त्यहाँनिर, ल हेर्नुहोस् त्यहाँनिर पानीको धारा, नेपालकै जस्तो पानीको धारा,
Jalannya sudah baru.
मूलको पानी हो नि त यो।
मूलको पानी। Berhenti bentar ya bang, di dekat air itu. र यतातिर हेर्नुहोस्, एकदम रमाइलो छ, रमाइलो छ, नेपालकै जस्तो पानीको धारा। Berhenti bentar bang, bisa berhenti nggak?
Itu airnya.
पालो पालो गरेर ल्याउन अलि तपाईँ उनीहरूले त्यहाँ घुम्छ अनि तपाईँ ल्याउनुहुन्छ।
Jalan-jalan aku kan ya ini ya.
केराहरू रहेछ। अनि माथितिर दुरियान भन्ने ठाउँ र यतातिर
आकाश पार्किङ।
Atas parking ya त्यो छ। ल हेर्नुहोस्, हामीहरू चाहिँ यहाँ आइपुगेको छौँ कि यो मूलको पानी हेर्नुहोस् त, नेपालकै जस्तो पानी रहेछ। पानीहरू यी अनि राम्रो होस् भनेर होला, त्यो हेर्नको लागि राम्रो होस् भनेर यस्तो गरेको रहेछ। देखिहाल्नुहुन्छ फुलै, यो रातो फुलै फुल मात्रै रहेछ। अनि तिर कबुन नानास, नानास भनेको चाहिँ भुइँ कटहर हो है। अनि मेवा दोकानहरू रहेछ। अनि यतातिर फुलै फुल रोपिया रहेछ, दोकान रहेछ। त्यो हिँड्दै हिँड्दै बनाउँदैछौँ। त दुरियानहरू पनि खाएर फाले रहेछ र बस्ने ठाउँहरू रहेछ। नुहाउनुलाई आउनु मजाको ठाउँ रहेछ, मजाको ठाउँ रहेछ, देखिहाल्नुहुन्छ। ल हेर्नुहोस् यतातिर यो खोला यस्तो छ है। ल हेर्नुहोस्, यति मजाको ठाउँ छ कि, यति मजाको ठाउँ रहेछ। र यो माथि चढेर हामी घुम्न जान्छौँ क्यारे, हामी घुम्न जान्छौँ क्यारे। मूलको पानीहरू दुरियान त सकिनु लागेको रहेछ, यति रहेन रहेछ। अनि त गाडी मोटर बाइकहरू पार्किङ गर्ने ठाउँ यस्तो रहेछ। ए अनि यता त्यता रमाइलो बगैँचा रहेछ। यस्तो यस्तो ठाउँ रहेछ। रातो मात्रै रहेछ फुल, अलिअलि सेतो रहेछ। अनि खोलाहरू ढुङ्गाहरू हाम्रो नेपालकै जस्तो रहेछ। ल हेर्नुहोस् गाइस, यो चाहिँ पुल रहेछ सानो। अनि यहाँबाट हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ है। यहाँ चाहिँ दुरियानको बोट लगाएको रहेछ, दुरियानको बोट लगाएको रहेछ। र यहाँनिर दोकान छ, केराहरू रहेछ। यहाँ चाहिँ रोडा आमपात भनेर भनेको रहेछ। खोलाहरू यस्तो छ है। माछाहरू त छ कि छैन थाहा छैन।
यस्तो खोलातिर खोलाहरू रहेछ। अनि हामीहरूको गाडीहरू पनि यतै छ। अझै कता जाने हामीहरू?
यहीँ मात्रै हो, अन्त कतै जाने हो?
यहाँ त केही पनि छैन त।
यति हो त यहाँ त।
अनि यतातिर बस्ने ठाउँहरू रहेछ। यता चाहिँ दुरियानको रुखहरू रहेछ, हेर्नुहोस्। अनि यो चाहिँ बस्ने ठाउँहरू यतासँगले। यो चाहिँ पानी, नानीहरू आयो भने ए मस्त नुहाउने ठाउँ रहेछ। यति नै रहेछ यो ठाउँको बारेमा है। देखिहाल्नुहुन्छ, भिड रहेछ, हाम्रो नेपालकै जस्तो भिड रहेछ। यो चाहिँ रुखहरू दुरियानको हो, दुरियान भनेको हो। यता बस्ने ठाउँहरू रहेछ। खोला ढुङ्गा देखिहाल्नुहुन्छ, ढुङ्गा रहेछ, ढुङ्गाहरू यस्तो रहेछ, यस्तोहरू रहेछ। खोलाहरू बगिराखेको छ, देखिहाल्नुहुन्छ, बगिराखेको रहेछ। र यहाँबाट हेर्नुहोस्, यो सबै दुरियान भन्नेको रुखहरू रहेछ। अब अरू त केही पनि छैन। ल हेर्नुहोस्, भिरालो भिरालो ठाउँ, भिरालो भिरालो ठाउँ रहेछ।
भयो, कति मिनटको भयो भिडियो?
भर्खर 7 मिनटको
बोलाउँ न एकछिन। तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ? र हामी आएको छौँ, बेसरी घाम चर्केको पनि छ। र अनि मेरो गाउँ चाहिँ हाम्रो बसन्त तामाङ दाइलाई त्यति राम्रो लागेन अरे, होइन, नरमाइलो लाग्यो अरे।
हो।
हुन त पहिलोचोटि भएर होला नि, म पनि अस्ति दुबईमा पहिलोचोटि जाँदा त्यस्तै नरमाइलो लागेको थियो। अब दाइ मलाई फेरि यतैतिर रमाइलो लाग्छ कि डाँडा काँडाहरू उकाली ओह्रालीहरू हुन्छ यहाँ, त्यही भएर पनि मलाई यतातिर बेसरी राम्रो लाग्छ।
किन नरमाइलो लागेको भन्दाखेरि यो ठाउँमा के गरेर पैसा कमाउने भन्दाखेरि छैन के पैसा कमाउने बाटोमा।
ए
हुनुलाई धनीलाई यहाँ अब धनीलाई छ, हामीहरू जस्तोलाई छैन के। हामीहरू जस्तोले के गर्ने यहाँ अब 2-4 हेक्टर 5 हेक्टर जग्गा भए पो हो भने, हामीहरू जस्तोलाई त यहाँ त छैन के। फेरि पानी आउँदाखेरि डर लाग्दछ के यो ठाउँहरू,
केही हुँदैन, यस्तो भिरालो त केही हुँदैन, त पहिरो झर्दा
यति भिरालो भिरालो नेपालमा पनि नदेखेको भिरालो भिर देखेँ क्या मैले।
केही हुन्न हौ, रमाइलो छ, रमाइलो लाग्छ हौ। त्यो तल हाम्रो गाडी छ, यी पोन्डोहरू बस्ने ठाउँहरू छ। मलाई त ठिकै पनि लाग्छ। अब यहाँ पानीहरू मूलको पानी, प्योर मूलको पानी झरेको हुन्छ।
पट्टु नलिएर आएको हुनाले मात्रै हो, नत्र नुहाउँथेँ मैले यहाँ।
भित्र छैन कच्चा,
कच्छा भएर हो के गर्नु त,
म चिसो छ नि पानी त, डिङ्गेन क्या।
चिसो छ।
त्यसले ड्राइभरले पानीमा नुहाउँदैछ हो।
यो साले ड्राइभरले कहिले देखेको भए पो पानीमा हात मैले।
डिङ्गेन
Dingin ini air gunung.
या
Bukalah bajunya.
Bajunya bukalah atas.
Enaknya woi.
ल यस्तै छ। अब यता भएको ठाउँहरू जति मैले त्यति राम्रो राम्रो ठाउँहरू त यहाँ छैन नै गाइज, तर दाइलाई
राम्रो ठाउँ राम्रो ठाउँ हो, तर गरिबको लागि यहाँ छैन क्या, गरिबको लागि छैन।
गरिबको लागि
काम गर्नु जानु पर्यो भने हो यस्तोमा कसरी काम गर्ने? ल त्यहाँनिर एउटा केरा पाकेछ अरे भनौँ ल, त्यहाँ लिनु जानुको लागि नै यसो खुस्केर लड्यो भने यहाँ तल आएर अड्किने ठाउँ छ।
त्यस्तो त हुँदैन।
अब चिप्लो भएको ठाउँमा यस्तो भिरालोमा किन नहुने, भउनु त भइहाल्छ नि। माथिबाट एउटा ढुङ्गा लडाइदियो, लडेर आयो भने हामीलाई थाहा छैन। ल हेर्नु त त्यो ढुङ्गाहरू कसरी बसेको छ हेर्नु त ठाउँमा।
हो हुन त।
ठुलो ठुलो ढुङ्गा अडेर बसेको छ। ऊ कि यो झऱ्यो भने त मान्छेको तलको थाप्लो साप्लो कुच्चाइदिन्छ यो।
थाप्लो कुचाइ होइन दिन्छ होइन, यो संसारबाटै बिदाई गरेर दिन्छ।
हो न त।
यो ठाउँ धनीलाई मात्रै हो क्या। राम्रो छ ठाउँ त, राम्रो छ, हावा पानी राम्रो छ, पानी राम्रो छ। धेरैमा धेरै मैले देखेँ खेती मकै मात्रै।
धानतिर त गएकै छैन।
उतातिर देखियो धान खेतीहरू आउँदाखेरि त्यो धान खेती धेरै होइन। ब्रस्तागी भन्ने ठाउँ नआइकनै अब मकै नै मकै, यतासम्म मकै नै मकै, कहाँबाट मकै आउँछ भनेको त यहाँ पो रहेछ त मकै हुने चाहिँ।
मकैको खेती।
हाम्रो नेपालमा पहाडतिर त्यो धान हुँदैन नि, त्यस्तै रहेछ क्या, मकै नै मात्रै हुने। भुसुक्क लगाइदियो कि मकै त मल लगाइदियो, गोड्नु नपर्ने, गोड्नुभन्दा झार त फाल्नै पर्छ यहाँनिर।
गोड्नु नपर्ने।
मान्छेलाई माइक दिएर माइक नलाइकन भिडियो बनाउनु थाल्नु भयो।
होइन।
झन् माइक हाले भए राम्रो आवाज आउँथ्यो।
एकदम ठिक छ, यहाँनिर सुनसान छ।
माइकै झरोमा।
यहाँनिर चाहिँ खासमा भन्दाखेरि यो ठाउँमा आएर बस्दाखेरि चाहिँ एउटा हटक्क परेको लिएर मटक्क पारेर बस्नुपर्ने ठाउँ रहेछ कि। कहिलेकाहीँ त सोझो मान्छेलाई नि मरक्क पार्नु जस्तो लाग्छ कि।
राइट। ल आजको ब्लगिङ तपाईँलाई कस्तो लाग्यो, यो ठाउँ कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला अनि हेर्दै गर्नुहोला बसन्त तामाङ भ्लग। जय नेपाल।
जय नेपाल।
ल त त्यो।